आउँछन् यस हनुमान ढोका परिसरमा। र यस श्वेत भैरव हरेक इन्द्रजात्रा, हरेक वर्षको इन्द्रजात्रामा 7 अर्थात् 8 अथवा 8 दिन खोलिन्छ र यस 8 दिनका लागि श्री श्वेत भैरवको दर्शन सबै स्थानीयहरूले र दर्शकहरूले अर्थात् दर्शनार्थीहरूले पनि गर्न पाइन्छ। र श्वेत भैरव
है।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ सुनिल ताम्राकार हो। म चाहिँ यो श्री श्वेत भैरवको मूल गुठिया, हाम्रो परिवार पनि छन् यसमा। बाँकी चाहिँ अर्को परिवार भने हामी यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो यो ताम्राकार हाम्रो भयो मेन चाहिँ। यो गुठी खोलामा चाहिँ हामीलाई पहिला 6वटा गुठी खोलाका छन्। त्यो गुठीमा शाक्य, बज्राचार्य अनि ताम्राकार गरेर हामी छन्।
यो श्वेत भैरव अर्थात् यो हात्ती देवा पनि भनेर हामी चिन्छौँ, यसको किंवदन्ती अथवा यसको महत्त्वपूर्ण इन्द्र जात्राको दिन के के हुन्छ, कसरी हुन्छ, यो थोरै पनि भन्नु।
मेन यो महत्त्वपूर्ण भन्दाखेरि चाहिँ यो चाहिँ अब श्री श्वेत भैरव 1852 सालमा स्थापना भएको हो। त्यो चाहिँ हाम्रो यो रणबहादुर शाहको टाइममा उहाँले स्थापना गर्नुभएको हो। र यो चाहिँ अनि बनाएको चाहिँ हाम्रै पुर्खौलीले चाहिँ अब भन्छ बाजे बजाजुले बनाएको हो। त्यो दिनदेखि चाहिँ यो इन्द्रजात्रा पहिलेदेखि सुरु भएको हो। इन्द्रजात्राको लागि चाहिँ अझ शोभा बढाउनको लागि प्लस चाहिँ रणबहादुर शाह चाहिँ आफ्नो श्रीमतीलाई खुसी पार्नको लागि चाहिँ एउटा जात्रामा अझ महत्त्व, अझ के सुव्यवस्थित गर्न होइन, एउटा रमाइलो होस् भनेर चाहिँ जात्रा गरेको हो। र यो जात्रा स्थापना गर्दा पनि यो तान्त्रिक विद्या अनुसार चाहिँ यो भगवान् चाहिँ एकदमै भयङ्कर पनि छ, विशाल पनि छन् होइन। त्यसले गर्दा तान्त्रिक विद्या गरेर स्थापना गरेको हो। र यो जात्रामा जसले चाहिँ यो हाम्रो श्वेत भैरवको हाटो हाएको भनेर हामी छ्याङ रक्सी हामी यहाँ प्रसाद गर्न गराउँछौँ। त्यो गर्दाखेरि चाहिँ मानिसहरूमा रोगहरू निको हुने, निरोगी हुने र कसैको भनौँ न एउटा बच्चाहरू नपाउने समस्याहरू पनि छन्, त्यस्ता बच्चाहरूले कसैको छोरै पाउने पनि समस्या छन् होइन। त्यो चाहिँ यहाँ खाँदाखेरि चाहिँ छोरै पाउने पनि योग छ कि यसमा चाहिँ यो पनि छ किनभने। अनि एउटा कुरा विशेष के छ भन्दाखेरि यो रणबहादुर शाह यो रमाइलोको ढङ्गमा के गर्यो उहाँले भन्दाखेरि एउटा यो हाटुवा गरेर खाँदाखेरि चाहिँ यहाँ हाम्रो काठमाडौँमा चाहिँ यो चाहिँ एकदमै यहाँ भिड हुन्छ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ को चाहिँ बलियो भने हेर्ने ठाउँ पनि हो, पहलवान को छ र भन्दाखेरि यहाँ चाहिँ एकदम खाना आउँदाखेरि चाहिँ जसले चाहिँ यहाँ अगाडि आएर चाहिँ रसार पसार गरेर अगाडि आउन सकेर खान्छन् नि, पिउन सक्छन्, ऊ चाहिँ एकदम पहलवान हो क्या, काठमाडौँकै बलियो मान्छे हो क्या। त्यसरी पनि गरिन्छ यहाँ किंवदन्ती।
अब हामीले चाहिँ जात्रामा देखेका हुन्छौँ हात्ती देवामा हात्ती हात्ती गर्दाखेरि झगडा सगडा पनि भइने गर्छ, यहाँ यता झगडा पनि भइन्छ। यसपालि चाहिँ तपाईँहरूले चाहिँ यो कुरालाई व्यवस्थापन गर्दाखेरि कसरी गर्नुभएको छ?
अब यो झगडाको विषयमा खास भन्नुपर्दा विगतमा झगडाहरू चाहिँ हुने थियो। विगतमा के हुन्थ्यो भन्दाखेरि यस्तै यो मैले भर्खर भने जस्तै अगाडि आएर जसले चाहिँ अब आफ्नो बल शक्तिले पुऱ्याएर खान सक्यो त्यो एउटा बलवान हुन्थ्यो भने अहिले चाहिँ विकृति के हो भन्दाखेरि यो टोल टोलको केटाहरू आउने र उहाँहरू आपस आपसमा झगडा गर्ने र पुरानो रिसिभ लिएर यहाँ आएर पोख्ने पनि गरेछ। त्यसको लागि चाहिँ हामीले अब व्यवस्थितको लागि चाहिँ हाम्रो यो जुन यो जनसेवा प्रहरी वृत्तका डिएसपी साहब हुनुहुन्छ रुपेश चन्द्रको, अहिले हामीले उहाँसँग समन्वय, उहाँसँग कोअर्डिनेसन हामी गर्दैछौँ होइन। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने पर्छ भनेर हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब अलिकति कसो भने अब खुकुरीहरू पनि यहाँ लिएर आउने, सामानहरू पनि लिएर आउने गर्दाखेरि झगडा हुँदा सामानहरू निकालेर हान्ने, हिजो पनि त्यसै अब नाइफहरू निकालेर हामी देखियो अलिअलि होइन। त्यही व्यवस्थित गर्नलाई अब मैले कोअर्डिनेसन गरेर डिएसपी साहबसँग गर्दाखेरि अब यहाँ आउनु अगाडि नै बरु जस्ता अब आउँछन् नि केटाहरू आउँदाखेरि चाहिँ पहिल्यै उहाँलाई चेक गर्ने, अथवा यहाँ अब सिसी क्यामेरादेखि लिएर पनि हामी व्यवस्थित गरेका छौँ होइन। र उहाँहरूले चाहिँ अब सिसी क्यामेराबाट पनि अलिकति चाहिँ यो यस्तो विकृति चाहिँ हटाउनको लागि हामीले यसमा चाहिँ अझ जोड चाहिँ दिइरहेको छ। यसमा चाहिँ हामीलाई सहयोगी साथीहरू छन्, अरू अरू पनि डिएसपी साहबहरू भयो, जस्तै अब यसको अर्को हाम्रो गणपतिजी भयो, जस्तै अब यहाँ सबैले हामीले जस्तै अब यो आर्मीहरू भयो, उहाँ सेनानीहरू, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, यसमा गरिराख्दैछन् अझ पनि।
अब यसपालिको इन्द्र जात्रामा हात्ती हात्ती चाहिँ कुन कुन बजे र कति कति दिनदेखि हुन्छ यो पनि भन्नुहोस्।
यो चाहिँ हाम्रो चाहिँ जहिले पनि इन्जार भरि नै हुन्छ। यसपालि चाहिँ हाम्रो भदौ 30 गतेदेखि असोज 5 गतेसम्म हुन्छ। भदौ 30 गतेदेखि जहिले पनि छ्याङ्गै हुन्छ, तर एक दिन चाहिँ विशेष गरी हाम्रो रक्सी हुन्छ। त्यो रक्सी चाहिँ हाम्रो पूर्णिमाको दिनमा चाहिँ हाम्रो रक्सी हुन्छ। त्यो रक्सी चाहिँ हामीले खासै कुमारी गणेश भैरव जुन रथारोहण गर्छन् नि, उहाँहरू यहाँ आइपुग्छ। त्यो गर्ने टाइममा यहाँ अगाडि आएपछि उहाँहरूले प्रसाद गर्ने, उहाँहरूले खास चढाउने हो हामीले। त्यो बापत यहाँ चाहिँ हाटको रक्सी चढाइन्छ र हामीले गोरखनाथ मन्दिर अगाडि पनि हामी त्यहाँ समय तिनवटा राख्छौँ, एउटा गणेश, एउटा भैरव र कुमारीलाई उहाँहरूले त्यो पनि प्रसाद गर्न भनेर हामीले उहाँहरूले चढाउँछौँ। र यो कुरामा चाहिँ फेरि समयबुझी भन्नुपर्दा समयबुझी भनेको चाहिँ के हो भने तपाईँको जम्मा सयबजी भनेको मुस्यापालु भनेको अरुवा, पटमास, छैला र बजी, स्याबजी, यी 5 थरी मात्र हुन्छ। अहिले विकृति के भइरहेछ भने समयबजी भनेर मान्छे रहरको हिसाबले के गरिरहेछ भने समयबजीमा अब अन्डा पनि हालेछ, बोडी पनि हालेछ, तुको पनि हालेछ होइन, यो विभिन्न अब त्यो चिजहरू हालेर प्रकार हालेर त्यो सजावट गरिरहेको छ कि। आज मैले एउटा फेसबुकमा देखेको छु कि बर्थडे केक पनि हालेछ कि, एउटा केक पनि हालेर चाहिँ समयबजी सजावट गरे। यो चाहिँ विकृति हो, यसो चाहिँ गर्नु हुँदैन। समयबजीमा ठेट त्यही 5 थरी हुनुपर्छ, अरुवा, भटमास, छैला, स्याबजी र बजी, यति मात्रै हुनुपर्छ समयबजी भनेको।
धन्यवाद दाइ।
Thank you, धन्यवाद।
फिरोज, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर भिडभाड निकै देखिएको छ र जुन अहिले श्वेत भैरवको जात्रामा भिडभाड भइरहँदाखेरि त्यहाँ छ्याङ खाने पनि भनेर भनिएको छ। यसले गर्दाखेरि त्यहाँ भिडभाड निकै हुने देखिन्छ। यसलाई सुरक्षा व्यवस्था त्यहाँको प्रशासनले कसरी मिलाएको छ, कतिको भिडभाड देखिएको छ र यो कति बजेसम्म आज राति रहन्छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, अहिले जुन यहाँको माहौल छ दृश्यमा पनि देख्न सकिन्छ, निकै नै भिडभाड माहौल छ र विशेष गरी युवाहरू यस हाटुहा अर्थात् श्वेत भैरवको मुखबाट छ्याङ खान विशेष संलग्न हुन्छन् र उत्तेजित हुन्छन्। र अहिले पनि देखिरहेका छौँ यहाँ नेपाल प्रहरीहरू पनि यहाँ तैनात बसिएका छन् र यहाँ अघि यहाँका समन्वय मान्छेहरूले बोलिराख्दाखेरि चाहिँ भन्दै राख्नुभएको थियो कि यहाँ को बलियो हुन्छ भनेर पनि एउटा प्रतिस्पर्धा हुने भएकाले झगडाहरू पनि भएको पाइन्छ र त्यसैलाई नियन्त्रण गर्नका लागि चाहिँ नेपाल प्रहरी सहित नेपाल आर्मी र सशक्त प्रहरी पनि यहाँ सुरक्षाका लागि तैनात बसेको हामीले देख्न सक्छौँ। र अहिले दृश्यमा देखिएको छ कि पूजा आज भइरहेको छ र पूजा गरिएको केही छिन पश्चात नै हातुहा अर्थात् श्वेत भैरवको मुखबाट छ्याङ खुवाउने जुन प्रचलन रहेको छ त्यो सुरु हुने हामीले जानकारी पाएका छौँ। र अहिले देखिरहेका छौँ श्वेत भैरव अर्थात् हाथीदेवलाई टीका लगाइरहेका छन् र यहाँ श्वेत भैरवलाई समय बजिदिएर चढाइसके पश्चात, टीकाहरू लगाइसके पश्चात र पूजाको सबै प्रक्रियाहरू गरिसके पश्चात दर्शकहरूलाई हाटुहा अर्थात् छ्याङ खुवाउने कार्य रहेको छ।
हामीले दृश्यमा देखिरहँदाखेरि यतिखेर विभिन्न तयारीहरू रहिरहेको छ। यस्ता जात्राहरूले जुन काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मनाइने जात्राहरू रहेका छन्, यसले काठमाडौँको संस्कृतिलाई विश्वसामु कसरी झल्काइरहेको छ र दोस्रो कुरा त नेपालको पर्यटन प्रवर्धनलाई कसरी यसले उजागर गरिरहेको छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ, यो विषयमा पनि चर्चा गरौँ न।
सुशील, यो जुन हनुमान ढोका परिसरमा स्थित श्वेत भैरव अर्थात् हाथीदेव छ, इन्द्रजात्राको एउटा मूल आकर्षण पनि हो र यस श्वेत भैरवलाई तस्बिरमा तर तस्बिर खिच्न पनि हजारौं क्यामेराम्यानहरू पनि अगाडि उभिन्छन् र यसको मूर्ति एकदमै ठुलो भएका कारणले पनि यो निकै नै आकर्षित पनि देखिन्छ र श्वेत भैरव एउटा शिवको अवतार भनेर पनि मानिन्छ। अहिले दृश्यमा देखिरहे सुनि पनि रहेका छौँ कि बाजा आजा बजाइसके पश्चात यहाँ हाटुहा गर्ने गरिन्छ र शिवको अवतार हनुमान ढोका काठमाडौँ दरबार स्क्वायरमा यस श्वेत भैरव उपस्थित रहेका छन् र जुन हिसाबमा यो श्वेत भैरवको मूर्ति एउटा भैरवको आकर्षण भनेर पनि देश विदेशमा पनि चिनिन्छ र यसले एउटा नेपालको पनि एउटा महत्त्वपूर्ण विशेषता पनि झल्काउँदछ।
किरोज, हामी देखिरहेका छौँ निकै भिडभाड देखिएको छ र यो जात्रा मनाउनका लागि वृद्ध वृद्धादेखि लिएर युवा युवतीहरूको पनि बाक्लो उपस्थित देखिन्छ। यो नेपालमा मनाइने अथवा काठमाडौँमा मनाइने जात्राहरूलाई चाहिँ अझ अगाडि लैजानका लागि अथवा भनौँ युवा पुस्तामा हस्तान्तरण गर्नका लागि चाहिँ के कस्ता भइराखेका छन्, पहल कस्ता भइराखेका छन् र युवा वर्गमा यो जात्राले कतिको आकर्षित बनाइराखेको छ, अवस्था के रहेको छ, जानकारी गराउनुहोस् न यो विषयमा पनि।
पक्कै पनि सुशील, अहिले पुरानो राणाकालदेखि नै यस श्वेत भैरवको स्थापना गरिएको थियो र अघि हामीले यहाँका श्वेत भैरवका मूल गुठियारसँग पनि सोधिराख्दाखेरि उहाँका पुस्ताहरूदेखि नै यस श्वेत भैरवको रक्षा गर्ने र साथसाथै यसको संरक्षण गर्ने गरिएको छ र अहिले पनि उहाँ सम्बन्धित भइसके पश्चात अरू पुस्ताहरूलाई पनि यस श्वेत भैरवको जिम्मा अथवा संरक्षण गर्न हस्तान्तरण गर्ने उहाँले बताउनु पनि भएका थिए। र जुन हिसाबमा यहाँ अहिले युवाहरूको संलग्नता देखिन्छ यहाँको भिडमा, त्यो हिसाबमा यस जात्रालाई युवाहरूले पनि विशेष रूपमा रमझमका साथ र भव्यका सभ्यका साथ मनाइने देखिन्छ।
यसरी हेर्दाखेरि अहिले जसरी छ्याङ खुवाउने तयारी गरिरहेको छ, श्वेत भैरवको मुखबाट छ्याङ खानका लागि यतिखेर निकै भिडभाड देखिएको छ। विशेष गरेर युवा युवतीहरूको पनि निकै जमघट देखिराखेको अवस्थामा अबको कति समय पछाडि यो कार्यक्रम सुरु हुने बताइएको छ र कति बजेसम्म यो चल्नेछ यो विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, अहिले हामीले दृश्यमा देखिरहेको चाहिँ यहाँ भक्तजनहरू र यहाँका नागरिकहरू पनि यहाँ हाटुहाग अर्थात् श्वेत भैरवको मुखबाट जाँड खुवाउने जुन कार्य रहेको छ त्यस खान तैनात र तयार बसेका हामीले देख्न सक्छौँ। र यो अब एकैछिनमा सुरु हुने हामीले जानकारी पाएका छौँ भने यो समापन हुने करिब लगभग 20 देखि 30 मिनटसम्म यस हाटुहा अर्थात् जाँड खुवाउने कार्य हुने भनेर हामीले जानकारी पाएका छौँ।
सँगसँगै इन्द्रजात्राको रौनक पनि काठमाडौँको बसन्तपुर क्षेत्रमा, हनुमान ढोका क्षेत्रमा त्यत्तिकै रहिरहेको छ। इन्द्रजात्राको जुन विशेष महत्त्व रहेको छ, जुन श्वेत भैरवसँगै जोडिएको छ, यो इन्द्रजात्राको विशेष महत्त्व के छ र कति दिनसम्म मनाइरहँदाखेरि यो इन्द्रजात्रा काठमाडौँका कुन कुन स्थानमा परिक्रमा गराइन्छ, यो कुरा पनि जोडौँ न।
सुशील, श्वेत भैरव चाहिँ परिक्रमा गरिँदैनन्। श्वेत भैरवको मूर्ति चाहिँ हनुमान ढोका परिसरमै रहन्छन् र भोलि इन्द्रजात्राका दिन र जुन 3 दिन रथयात्रा इन्द्रजात्राको मूल रथयात्रा हुन्छ र दोस्रो र तेस्रो दिन श्वेत भैरवको अगाडि तिनैजनाको रथ जुन चाहिँ जीवित देवी कुमारी, श्री गणेश र श्री भैरवको रथ यहाँ श्वेत भैरवको अगाडि रोकिएर उहाँ देवताहरूलाई पनि प्रसादको रूपमा हाटुहा गर्ने अर्थात् छ्याङ खुवाउने प्रचलन रहेको छ। र यसको इतिहासको कुरा गर्नु पर्दाखेरि श्वेत भैरव रणबहादुर शाहको शासनकालमा 1715मा स्थापना गरिएको थियो भन्ने पनि जानकारी हामीले पाएका छौँ र काठमाडौँको हनुमान ढोका अवस्थित 8 भैरव मन्दिर मध्येको एक हो श्वेत भैरव अर्थात् हाटुड्य र यसलाई वर्षभरि काठको पर्दामा लुकाएर राखिन्छ र इन्द्रजात्राको समयमा मात्र बाहिर निकालिन्छ र यो उपत्यकालाई सबै खतराबाट जोगाउन निर्माण गरिएको भनेर किंवदन्ती रहेको छ र यो भगवान शिवको सबैभन्दा खतरनाक रूप पनि रहेको किंवदन्तीमा र जनविश्वास रहेको छ। र अहिले दृश्यमा देख्न सक्छौँ यहाँ हाटुहा गर्न गइरहेको छ र यहाँ मानिसहरू श्वेत भैरवको स्वयं श्वेत भैरवको मुखबाट चाँड जुन जलको रूपमा चढाइन्छ त्यो खान तयार बसिरहेका छन् र यस श्वेत भैरवको मुखबाट जुन जाँड र रक्सी खुवाइन्छ त्यो खानाले रोगहरूबाट बच्ने र साथसाथै रोगहरू पनि निको हुने जनविश्वास रहेको छ र यसलाई छ्याङ र रक्सी मात्र नभई जलका रूपमा पनि लिने गरिन्छ। र इन्द्रजात्राको यस वर्ष सातै दिन श्री श्वेत भैरवको दर्शन गर्न यो खोलिएको छ। र मैले अघि उल्लेख गरे जस्तै सुशील, जुन 3 दिन मूल रथयात्रा हुन्छ ती 3 मूल यात्रामा यहाँबाट पनि समय बुझी र जलहरू लिएर जाने प्रचलन रहेको छ। सुशील, अहिले यहाँ पूजा सकिन लागेको हामीले दृश्यमा देख्न सक्छौँ र सुरक्षाको लागि पनि नेपाल प्रहरी तैनात बसेको दृश्यमा देखिन्छ। सुशील,
यसरी हेर्दाखेरि इन्द्रजात्रा सँगसँगै श्वेत भैरवको जात्रामा पनि निकै महत्त्व देखिएको छ र यसलाई पनि निकै महत्त्वका साथ हेरिन्छ र निकै अहिले जुन प्रसाद ग्रहण गर्नका लागि भिडभाड पनि त्यत्तिकै देखिएको छ। सँगसँगै यस्ता जात्राहरूले नेपालको संस्कृतिलाई प्रवर्धन गर्न, विश्वसामु चिनाउन कस्ता महत्त्वपूर्ण भूमिकाहरू खेलेका छन्, यो विषयमा पनि चर्चा गरौँ र त्यहाँ रहेका विभिन्न उपस्थित भएका मानिसहरूसँग पनि कुराकानी गर्ने कोसिस गरौँ न।
सुशील, अहिले हामी श्वेत भैरव मन्दिरको माथि उपस्थित छौँ र यहाँ हामी यहाँका मानिसहरूसँग बोल्ने अहिले मिलिएको चाहिँ छैन, तर पक्कै पनि कोसिस गर्ने नै छौँ। र विशेष गरी इन्द्रजात्रा जुन अहिले नेपाललाई मात्र नभई विश्वभरि नै चिनिएको छ र यस इन्द्रजात्रालाई अवलोकन गर्न उपत्यकाका मात्र नभई नेपालका विभिन्न ठाउँहरूका साथसाथै देश विदेशहरूबाट पनि पर्यटकहरू यस जात्रामा अवलोकन गर्न आइन्छन्। र श्वेत भैरवका साथसाथै हिजो भाद्र 30 गते हनुमान ढोका परिसरमा यौसी उठाइसके पश्चात जुन इन्द्रजात्राका आकर्षण देवता जस्तै श्री लाखे आजु, पुलुकुशी महाराज, सौफकु अर्थात् हलचोक भैरव, डिप्याख यी नाचहरू पनि निकालिएको छ। र यता सँगै नै हनुमान ढोका परिसरको छेउमा माङ्काल प्याख पनि नचाउने गरिन्छ, जुन भक्तपुरको एउटा ऐतिहासिक नाच पनि रहेको छ। र जुन हिसाबमा यो इन्द्रजात्रा विश्व प्रसिद्ध प्रख्यात छ, त्यो हिसाबमा पनि यो जात्राले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ नेपालको इतिहास र नेपालको रौनकलाई बढाउनका लागि। र हामी यहाँ मानिसहरूसँग पनि जोड्न कोसिस गरिरहेका छौँ, तर
किरोज, तपाईँले जानकारी गराइरहँदाखेरि यतिखेर श्वेत भैरवको जात्रामा उपस्थित धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ र खास गरेर जसरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट नेवार समुदाय सँगसँगै विभिन्न समुदायको उपस्थित रहिरहँदाखेरि यस्ता जात्रा अवलोकन गर्न विदेशीहरू आउने सङ्ख्या कतिको देखिन्छ, उनीहरूको उपस्थित कतिको देखिन्छ र यस्ता जात्राहरूले नेपालमा मात्र नभई नेपालको संस्कृतिलाई झल्काउन चाहिँ कतिको योगदान पुर्याएको देख्न सकिन्छ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
दृश्यमा देखिन सकिन्छ सुशील, अहिले पूजा पक्कै पनि सुशील, इन्द्रजात्राका दिन हर घरबाट प्राय गरी नेवार समुदायका हर घरबाट चाहिँ यस जात्रा अवलोकन गर्न आइन्छन्। र विशेष गरी वर्षका यी 7 र 8 दिन जुन इन्द्रजात्रा हुने चलन छ, ती दिनहरूमा हनुमान ढोका लगायत अरू विभिन्न स्थलहरूमा इन्द्रको मूर्ति पनि राख्ने गरिन्छ र हनुमान ढोकाको सबै बत्तीहरू पनि बाल्ने प्रचलन रहेको छ, जसले गर्दाखेरि हनुमान ढोका अझै पनि सुन्दर र निकै नै राम्रो पनि देखिएको छ। र हरेक घरबाट प्राय गरी नेवार समुदायहरूबाट यस इन्द्रजात्राको अवलोकन गरिन्छ। घरका हरेक बालबच्चा साथसाथै वृद्ध वृद्धाहरू पनि यस जात्रा अवलोकन गर्न घरबाट निस्किन्छन् र जुन इन्द्रजात्राको एउटा रौनक र हर्षोल्लासपूर्वक मनाउने एउटा चलन रहेको छ, त्यो पक्कै पनि निकै नै विशाल रहेको छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी श्वेत भैरवको जात्राको विशेष प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यतिखेर काठमाडौँको हनुमान ढोकामा श्वेत भैरवको जात्रा मनाइँदैछ र विशेष यतिखेर प्रसाद ग्रहणको कार्यक्रम सुरु हुन लागिरहेको छ र यस विषयमा फेरि पनि हामीलाई थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। किरोज, खास गरेर यतिखेर जुन प्रसाद ग्रहण गर्ने कार्यक्रम सुरु भइसकेको हो अथवा के रहेको छ, जानकारी गराउनुहोस् न।
सुशील, अहिले हामीले दृश्यमा देखिरहेका छौँ, अब यहाँ सबै तयारी भइसकेको हामीले दृश्यमा देख्न सक्छौँ र अब केही क्षणमा हाटुहाके अर्थात् श्वेतभैरवको मुखबाट जाँड प्रसाद ग्रहण गर्न सुरु भइरहेको छ र अहिले सबै तयारी र पूजाआजा भइसकेको छ र यहाँ सुरु गरिएको छ र हर्षोल्लासका साथ यहाँ दर्शकहरू हामीले देख्न सक्छौँ र बाजा बजाइसकिएको छ, जुन श्वेत भैरवको मुखबाट हाटुहा गर्दाखेरि महत्त्वपूर्ण बाजा रहेको छ, त्यो बाजा पनि बजाइएको छ र हजारौं दर्शनार्थीहरूका बीच श्वेत भैरवको मुखबाट हाटुहा अर्थात् प्रसाद ग्रहण गर्न हजारौंको भिड हामीले यहाँ देख्न पनि सक्छौँ र यहाँ को बलियो भनेर पनि प्रतिस्पर्धा हुने गरिएको छ र त्यही हिसाबमा पहिला पहिलामा धेरै झगडा छैँ झगडाहरू पनि हुने पाइएको थियो भने यसपालिका लागि व्यवस्थापनका लागि सुरक्षाका लागि जनसेवा प्रहरीबाट पनि सुरक्षाकर्मीहरू खटाइएको हामीले जानकारी पाएका छौँ र एकदमै राम्रो व्यवस्थापन पनि हामीले यहाँ देख्न सक्छौँ र यसपालिको इन्द्रजात्रालाई भव्य र सभ्यका साथ मनाउनका लागि महानगरपालिका साथसाथै सशक्त प्रहरी, नेपाल आर्मी र साथसाथै नेपाल पुलिस पनि तैनात परिसकेका छन् र अहिले हामीले देख्न सक्छौँ समय गर्दैछन्। यो चाहिँ श्वेत भैरव अर्थात् हाटुदेवको प्रसाद भनेर पनि मानिन्छ, जसमा छोइला, बजी, मुसापालु, स्याबजी हुने गरिन्छ र अहिले समय ग्रहण गरिसके पश्चात केही छिनमा जुन श्वेत भैरवको मुखबाट निस्किएको लामो पाइप जुन हामीले दृश्यमा पनि देख्न सक्छौँ, त्यो पाइपबाट प्रसाद ग्रहण अर्थात् जाँड ग्रहण गर्ने प्रचलन रहेको छ सुशील। र यस हाटुहा गर्ने बेला प्राय युवाहरू यस हाटुहा अर्थात् प्रसाद ग्रहण गर्न आउने प्रचलन रहेको छ र अहिले देख्न सक्छौँ हाटुहा गरिसकिएको छ र यहाँ श्वेत भैरवको मुखबाट स्वयं प्रसाद ग्रहण गर्नाले रोग भयहरू पनि निको हुने, रोग भयहरू नलाग्ने र शरीर बलियो र रोगहरूबाट बस्ने पनि जनविश्वास रहेको छ। सुशील, अहिले देखिरहेका छौँ।
खास गरेर एउटा कस्तो भने कौतूहलता पनि हुने गर्दछ, त्यहाँ निकै भिडभाड हुने गर्दछ भने त्यहाँ हजारौंको सङ्ख्यामा प्रसाद ग्रहणका लागि आएका जो भक्तजनहरू रहेका हुन्छन् उनीहरू सबैले प्रसाद पाउने अवस्था रहन्छ अथवा के रहन्छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, मैले अघि उल्लेख गरे जस्तै यहाँ को बलियो भन्ने प्रतिस्पर्धा हुन्छ र त्यही हिसाबमा मान्छेहरू आफ्नो समूहमा आएर चाहिँ समूहका सबैले ग्रहण गर्न पाऊँ भन्ने प्रतिस्पर्धा हुन्छ र निकै दृश्यमा हेर्दाखेरि पनि रमाइलो दृश्य देखिन्छ। र अहिले जस्तै कि हामीले दृश्यमा देखिरहेका छौँ, झगडा गरी गरी जुन श्री श्वेत भैरवको मुखबाट प्रसाद ग्रहण गरिएको छ र त्यो खानका लागि सबैले पाउने भन्ने कुरा निश्चय चाहिँ हुँदैन र यहाँ देखिरहेका छौँ। र यसरी श्वेत भैरवको मुखबाट हाटुहा गरिएको छ र दर्शनार्थीहरूको जुन भिड एउटा हर्षोल्लास का साथ जुन प्रसाद ग्रहण गरिरहेको छ त्यो दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। र यो प्रसाद ग्रहण इन्द्रजात्राको सातै दिन ग्रहण गराइन्छ। करिब यसै बजे यति नै बजे प्रसाद ग्रहण गराइन्छ र यहाँ देख्न सक्छौँ प्रतिस्पर्धा गरी गरी श्री श्वेत भैरव अर्थात् हातुदेवको प्रसाद ग्रहण गर्न दर्शनार्थीहरूको लाम रहेको छ।
किरोज, हामीले देखिराखेका छौँ यतिखेर प्रसाद ग्रहणका लागि युवाहरू अगाडि धकेलिरहेका छन् र प्रसाद ग्रहण गरिरहेको अवस्था रहेको छ।
र इन्द्रजात्रामा
खास गरेर जसरी जुन इन्द्र जात्रा सँगसँगै श्वेत भैरवको जात्राका आफ्ना आफ्नै महत्त्व रहेका छन्, सँगसँगै काठमाडौँको जुन हनुमान ढोका परिसर रहेको छ यसलाई जोडेर चाहिँ कसरी यसको किम्बदन्ती के कस्तो रहेको छ र कसरी सुरु भयो यो विषयमा पनि चर्चा गरौँ। र जसरी जुन यो संस्कृति कहाँबाट सुरु भयो, सँगसँगै जुन बसन्तपुर दरबार स्क्वायर जुन क्षेत्र रहेको छ यहाँ नै जात्रा गर्नुको विशेष प्रमुख कारणहरू चाहिँ के रहेका छन्, एकपटक यो विषयमा पनि चर्चा गरौँ।
सुशील, अहिले हामी यहाँ श्री श्वेत भैरवका गुठियारसँग जोडिसकेका छौँ र यस श्वेत भैरवका विशेषता र साथसाथै यसको महत्त्वपूर्णहरू जानकारीलाई हामी उहाँसँग जोड्न चाहन्छौँ। दाइ, हजुरको परिचय?
म प्रकाश ताम्राकार, श्वेत भैरव व्यवस्थापन समितिको अध्यक्ष।
दाइ, यो जुन श्वेत भैरवको एउटा विशेषता रहेको छ इन्द्रजात्राको बेला, त्यो विशेषताको बारे पनि भनिदिनुहोस् र किन यो श्वेत भैरव चाहिँ इन्द्रजात्राको दिन महत्त्वपूर्ण मानिएको हुन्छ?
श्वेत भैरव भन्दाखेरि अब स्वच्छन्द भैरव हो खास होइन। स्वच्छन्द भैरव भने एलम्बर नै हो होइन। उहाँको महत्त्वपूर्ण त अब हामी रहेको भयो, अब त्यत्रो वर्ष उहाँले राज्य गर्नुभएको छ होइन। हामी एलम्बरकै सन्तान हो होइन। हाम्रो खास आज देव भन्छ हामीले होइन, आज देव हो खास। उहाँको मुखबाट जुन आउने त्यो प्रसाद हो, त्यो खायो भने रोग लाग्दैन भन्ने जनविश्वास अहिले पनि सबैमा छँदैछ होइन। अहिले भइरहेको पनि छ, राम्रो पनि भइरहेछ होइन। ग्रह दशा यिनीहरू सबैलाई राम्रो हुने भनेर त्यही भएर एउटा कम्ता गरेर खाने हो होइन।
हजुर,
यो समयपछि बाँध्छ, समयपछि बाँधेपछि राख्ने हो होइन।
अब जुन यो अहिले भइरहेको छ, हाटुहा गरिरहेको छ, अब यसमा चाहिँ प्राय युवाहरू हामीले चाहिँ देख्छौँ।
अँ अँ
अब यहाँ चाहिँ हामीले जानकारी पनि पाएका छौँ कि विशेष गरी महिलाहरूलाई पनि यस हाटुहा गर्दाखेरि खाइन्छ।
अँ अँ अँ
यो चाहिँ कुन दिन छुट्टिएको छ?
महिलाहरूको लागि चाहिँ हामीले पूर्णिमाको भोलिपल्ट है 3 गते परेछ यसपालि। 3 गते महिला है, 3 गते बिहिबार यसपालि चाहिँ परेको छ। जहिले पनि हामीले वर्षैपछि बुझ्नुपर्ने के भने पूर्णिमाको भोलिपल्ट है, त्यो भयो भने राम्रो हो।
अब तपाईँहरूले चाहिँ यसको विशेष पूजाहरू चाहिँ कसरी गर्ने गरिन्छ तपाईँहरूले?
विशेष पूजा भनेको परम्परागतदेखि आइरहेको हामीले जुन त्यसैले फलो गरिरहेको हो होइन। अब पहिला त कुमारी घर पनि यहीँ हो होइन, कुमारी घर पनि यहीँ थियो। त्यो बेला मल्लकालीनसम्म यहीँ कुमारी घर हो। अनि शाहकालमा मात्रै अनि उता हामीले बहालमा दिएको भयो होइन कुमारीलाई। कुमारी घर उता सारेको हो पछि होइन। कुमारी यहाँ मर्नुभयो, मरेपछि यहाँ सिधै तल भऱ्याङ निकालेर तल खनेर होइन गाडी पछि अनि कसलाई दिने भन्दाखेरि अब यो टुप्पी नभएकोहरूलाई दिने भनेर त्यसो निर्णय गरेको हो त्यो बेला होइन। दिएर अनि त्यहाँ बिहारमा दिएको हो होइन। हाम्रो कुमारी घर चाहिँ उता सारेको हो त्यो हो। पहिला कुमारी घर नै यहीँ हो। यो कुमारीको पिता श्वेत भैरव भयो, अनि उहाँ स्वच्छन्द भैरव भयो, अनि उहाँ
अब यस जुन 3 दिन रथयात्रा भइन्छ र यहाँ श्वेत भैरवमा जुन हाटुठ्या गरिन्छ र विशेष गरी दोस्रो दिन र नान्चायाको दिनमा आइन्छ,
भन्नु
त्यसमा हजुरहरूले चाहिँ यी देवगणहरूलाई चाहिँ के के कुराहरू चाहिँ दिइन्छ यहाँ श्वेत भैरवबाट?
श्वेत भैरव अन्त तिनवटै रथलाई हामीले होइन समयपछि बाँडिन्छ। यहाँ जगन्नाथ मन्दिरको अगाडि राख्दा तिनवटा भाग राखिन्छ। पहिला गणेशलाई आएर लिन्छ, अनि भैरव लिन्छ, अनि कुमारी लिन्छ होइन। त्यो लिएर जान्छ उहाँहरूले लगेर त्यो प्रसाद मेन यहीँको प्रसाद लगेर उहाँहरूले खाने हो होइन। त्यही अनि यहाँ आएपछि अनि कलशमा जल लिएर जाने हो होइन। यो बुवालाई भेट्न आएको भन्नु पऱ्यो एक हिसाबले होइन। कुमारी गणेश र भैरव भन्छ, खास कुमार हो होइन। ठिकै छ, त्यो उहाँहरूलाई लिएर आउने हो, लिएर जाने हो।
हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
र सुशील, यसरी नै इन्द्रजात्राको एउटा महत्त्वपूर्ण रौनक बोकेको श्री श्वेत भैरव अर्थात् हातुथ्या भनेर जसलाई चिनिन्छ, आज यहाँ सम्पन्नशीलका साथ श्वेत भैरवको मुखबाट हाटुठ्या गरिसकिएको छ र यस जल ग्रहण गर्नाले रोग भए नलाग्ने र रोग भएको पनि निको हुने भन्ने जनविश्वास अझै पनि रहेको छ र परम्परागत पहिलादेखि नै यस श्वेत भैरवबाट हाटुहा गर्ने प्रचलन भइरहेको छ र विशेष गरी युवाहरू चाहिँ यस श्वेत भैरवमा हाटुहा गर्ने बेला चाहिँ अगाडि आइरहेका र हर्ष उल्लासका साथ मनाइरहेको हामीले देख्न सक्छौँ। र जुन हिसाबमा एउटा व्यवस्थापन पनि बनाइएको छ यसपालिको श्वेत भैरवको यस परिसरमा, जब जो को बलियो हो भनेर यहाँ प्रतिस्पर्धा पनि हुने गर्दछ र त्यही हिसाबमा व्यवस्थापन पनि एकदमै राम्रो मिलाइएको छ। नेपाल प्रहरी र साथसाथै जनसेवा प्रहरीबाट पनि विशेष सहयोग मिलेको हामीले यहाँ जानकारी पाएका छौँ। र अहिले क्यामेरामा सुरेश र राजेश रजाका साथ स्थापित हनुमान ढोका, काठमाडौँ।
खासमा